वसन्त ऋतुको आगमनसँगै काठमाडौँ उपत्यका जात्रामय भएको छ। अहिले यहाँ हरेक दिन जसो कुनै न कुनै जात्रा मनाइराखिएको छ। यसै क्रममा आज काठमाडौँको नर अर्थात् हाँडीगाउँमा बुधबार तिसामालेको जात्रा अर्थात् गहना खोज्ने जात्रा भव्य रूपमा मनाइएको छ। लिच्छविकालदेखि सुरु भएको मानिएको यो जात्रामा टुडाल देवीको मूर्तिलाई खटमा राखेर गहना पोखरीमा डुबाएर परिक्रमा गराइन्छ। गहना खोज्ने जात्रा अन्तर्गत गहना खोज्ने काम बुधबार सम्पन्न भएको छ। यो जात्रा हेर्नका लागि विभिन्न समुदायका मानिसहरूको भिड देखिन्थ्यो। कोही नेवारी संस्कृति र बाजागाजाका साथ नाचगान गर्नमा व्यस्त देखिन्थे भने कसैलाई खटमा राखिएको देवीको मूर्तिलाई काँधमा राखेर गहना पोखरीसम्म पुर्याउनु पर्ने अर्को रन्को देखिन्थ्यो।
गहना पोखरीको जात्रा भनेको टुणाल देवीको जात्रा हो। टुणाल देवी भन्नाले टुणाल देवीलाई टुना द्य, टु द्य र उहाँ अजिमा धेरै नामले चाहिँ नेवारी भाषामा बुझिन्छ र यो चाहिँ वैष्णवी देवीको अष्टमातृका मध्ये वैष्णवी देवीको चाहिँ जात्रा हो।
पूर्णिको अघिल्लो दिन त्यो बेला हामी राति जात्रा गरेर अनि नक्सालको माया माया खट ल्याएर हाम्रो अनि डबलीमा हाम्रो हुन्छ नि, डबलीमा ल्याएर हामी त्यो खट आएपछि हामी टुणालीको खट उचाल्ने, त्यसपछि जात्रा सुरु हुन्छ राति।
अहिले गुठी पनि मास्दै गयो। यस्ता जात्राहरू पर्वहरू चाहिँ होइन हामीले संरक्षण गर्नुपर्ने, उल्टो चाहिँ हाम्रो चाहिँ चलायमान हुन सकेको अवस्था छ। अहिले नचलेकै होइन, जबरजस्ती चलाइरहेको छ कि त्यसलाई चाहिँ हामी अहिले सबै वडावासी मिलेर चाहिँ यस्ता पर्व पुर्खाले छोडेका पौरखका गौरवका कामहरू हामीले निरन्तर दिनुपर्छ भनेर अहिले हामी एउटा अभियान नै अघि भने तपाईँ अभियान नै चलाएर चाहिँ अगाडि बढिरहेका छौँ।
युवाहरूले भिडभाडका बीचबाट खट तान्दै गहना पोखरीसम्म पुर्याए र टुडाल देवी माईको मूर्ति राखिएको खटसहित गहना पोखरीको पानीभित्र गहना खोज्ने काम सुरु गरे। टुडाल देवीलाई राखिएको खटसहित पोखरीमा प्रवेश गरेका मानिसहरूले पानीभित्र गहना खोज्दै गर्दा महामाया देवी माईको मूर्ति राखेको खट बोकेका मानिसहरूले पोखरी बाहिरबाट पहरा दिइरहेका थिए। यसरी जात्रामा गहना खोज्ने काम सम्पन्न भयो। गहना खोज्ने काम सकेर महामाया देवी माईको मूर्ति राखेको खटलाई र टुडाल देवी माईको मूर्ति राखेको खटलाई 3 पटक आसपासमा ठोकाइयो। यसको अर्थ महामाया देवी माईले म भैरव देवी माईलाई गहनाको बारे सूचना पुर्याउन जान्छु भनी टुडाल देवी माईलाई ढोगेर विदा भएको भन्ने किंवदन्ती छ। गहना पोखरीबाट महामाया देवी माईको मूर्तिलाई आइतबार नै भाटभटेनी मन्दिरमा लगियो। यसरी बुधबार गहना खोज्ने काम सम्पन्न भयो। तर जात्रा भने चैत शुक्ल नवमीका दिन सम्पन्न हुनेछ। यस जात्रामा भातको मूर्ति बनाइन्छ। कुन ठाउँबाट कति लागत अर्को देवीको मन्दिरमा गयो भनेर थाहा पाउन सजिलो होस् भनेर भातबाट मूर्ति तयार पारेको जनविश्वास छ। जात्राका क्रममा गहना खोज्ने दिनभन्दा एक दिन पहिले टुडाल देवी माईको मन्दिरमा जात्रा लाग्ने गर्छ। त्यस दिन पनि भातबाट टुडाल देवीको माईको मूर्ति बनाई खटमा राखेर मन्दिर ल्याइन्छ र पूजाआजा गर्ने चलन छ। यो जात्राको शुभारम्भ हरेक वर्ष चैत कृष्ण चतुर्दशीमा लिङ्गो ठडाएर गरिन्छ। त्यसबीचमा काठमाडौँमा विभिन्न जात्रा हुन्छन्। परापूर्वकालमा तीन बहिनीहरू हाँडी गाउँकी टुडाल देवी माईलाई, नक्सालकी महामाया देवीलाई र नुवाकोटकी भैरव देवी माईसँगै गहना पोखरीमा स्नान गर्न आउनुभयो र स्नान गर्ने क्रममा भैरव देवी माईको गहना हरायो। टाढाको बाटो हिँड्नुपर्ने भएकाले भैरव माई देवीलाई गहना खोज्ने जिम्मा दुई बहिनीहरूलाई सुम्पियो। त्यसपछि देवीको गहना हराएको दिनको सम्झनामा यो जात्रा मनाउन सुरु गरिएको किंवदन्ती छ। ऐतिहासिक नगरी हाँडीगाउँमा मनाइने विभिन्न जात्रा पर्वहरू देशकै मुख्य सांस्कृतिक धरोहरका रूपमा रहेका छन्। स्थानीय स्तरमा सञ्चालन हुँदै आएका यस्ता जात्रा पर्वहरूलाई राज्य स्तरबाटै संरक्षण र सम्वर्धन गर्न सके पर्यटन र अर्थतन्त्र चलायमान बनाउन मद्दत पुग्ने देखिन्छ। क्यामेरामा कान्छु डङ्गोलका साथ टिभी जर्नलिस्ट अनुला जोशी, काठमाडौँ।